तपाईँको हर पलको साथी रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। गुड आफ्टरनुन एन्ड नमस्ते। म अलिसा र कार्यक्रमको नाम रहेको छ के छ नेपाल र आज बिहिबारको के छ नेपालको साथमा छु म अलिसा र मलाई यतिखेर प्रविधिमा साथ दिँदै हुनुहुन्छ लक्ष्मी दाईले। र यस आज पनि तपाईँ फोनहरू गर्न सक्नुहुन्छ, एसएमएस पठाउन सक्नुहुन्छ। वेल, 1 बजेदेखि 3 बजेसम्म आउने यो कार्यक्रममा फर्स्ट हाफ यानि कि 1 बजेदेखि 2 बजेसम्म हामी तपाईँको फोन कल्स लिन्छौँ भने 2 बजे पश्चातको के छ नेपालमा चाहिँ हामी तपाईँको मेसेजहरू लिन्छौँ। सो 1 घन्टा यानि कि 1 to 2 तपाईँ फोन गर्न सक्नुहुन्छ, झलकमा रहेका गीतहरू रोज्न सक्नुहुन्छ। 55 41 905 रहेको छ हाम्रो स्टुडियोको फोन नम्बर भन्दै यस तपाईँले जब गीत रिक्वेस्ट गर्नुहुन्छ, डेडिकेट गर्नुहुँदाखेरि 5 जना साथीहरूलाई मात्रै, स्पेसल 5 जनालाई मात्रै सम्झन सक्नुहुन्छ। सो अन that note आजको कार्यक्रमको झलक यतिखेर म तपाईँहरूमाझ राख्न चाहन्छु। Well, there we go. आजको झलक सुनिहाल्नुभयो। सो तपाईँलाई कुन चाहिँ गीत मनपर्छ पिक गर्नुहोला, त्यसपछि फोन गर्नुहोला 55 41 905 मा र रिक्वेस्ट गर्नुहोला कार्यक्रम के छ नेपालमा भन्दै यतिखेर फर्स्ट कलरसँग म कुराकानी गर्न चाहन्छु। कोही हुनुहुन्छ लाइनमा? नमस्ते।
हजुर नमस्कार दिदी।
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर म श्याम राई हो, अहिले यो धोबी धाराबाट
कहाँनिर छ यो डोबीधारा?
पुतली सडक हो दिदी। घर चाहिँ शङ्खसभा,
पुतली सडक। के गर्नुहुन्छ? हजुर हजुर,
घर चाहिँ शङ्खसभा हो।
घर चाहिँ शङ्खसभा। अनि के गर्दै हुनुहुन्छ श्यामजी?
म त्यत्तिकै बसिरहेको छु दिदी।
यतिकै बसिराख्नु भएको छ, काममा हो हजुर?
हजुर लोकसेवा तयारी गर्न आएको थिएँ, इक्जाम सकियो, त्यत्तिकै बसिरहेको छु।
हजुर, लोकसेवाको तयारी। एक्जाम कस्तो भयो त तपाईँको
इक्जाम जस आश लाग्दो चाहिँ भएको छ, हेरौँ अब के हुन्छ।
है? अनि यो लोकसेवाको लागि त एकदमै अगाडिदेखि पढ्नुपर्छ होइन? कति कति लामो प्रिपरेसन थियो तपाईँको?
मेरो चाहिँ यो टेक्निकल सब्जेक्ट हो, अनि त्यो भएर पहिलादेखि अब कम्प्युटरमा पहिलादेखि चलाइराखेको, अनि त्यही भएर कम्प्युटरमा दिइरहेको थिएँ।
कम्प्युटरमा दिनुभएको? यो वर्ष मात्रै तपाईँ अप्लाई गर्नुभयो कि पहिलाको वर्ष पनि अप्लाई गर्नुभइसक्यो?
पहिला पनि एकपल्ट 59 पहिले 69मा गरेको थिएँ, त्यतिखेर लिखितमा नाम निस्केको थियो, प्र्याक्टिकल बिग्रेको थिएँ, अनि त्यसपछि छोडेर अनि फेरि यो साल चाहिँ क्लासहरू लिएर गरिरहेको छु।
हजुर, ल ठिक छ। सो तपाईँको यो पालि चाहिँ लोकसेवाको एक्जाममा चाहिँ पास हुनुहोस्, अल the best तपाईँलाई है त।
हुन्छ, धन्यवाद।
हजुर, अनि आज झलक सुन्नुभयो तपाईँले?
मजाले सुने, एकदम राम्रो राम्रो गीतहरू राख्नु भएको रहेछ।
हजुर, अनि तपाईँलाई मन परेको यो चाहिँ म सुन्छु भन्ने चाहिँ कुन चाहिँ गाना रहेको छ?
अब नेपालीहरू अगाडिको अगाडि सबै राम्रै रहेछ, त्यसमा पनि धेरै भयो सिजनको नसुनेको, सुनेको कुरा।
सिजन ब्यान्डको सुनेको कुरा है, मलाई पनि एकदम मन परेर आएको गीत तपाईँले पहिल्यै रोजिदिनु भयो, धेरै धन्यवाद तपाईँलाई।
हजुर
अनि 5 जना साथीलाई सुनाउनु पर्दाखेरि स्पेसल 5।
पाँचजना साथी भनेर त्यस्तो लिस्ट त छैन, तैपनि मलाई चिन्ने सम्पूर्णलाई सुनाउन चाहन्छु।
How sweet. Thank you so much Shyamji, bye, नमस्ते। फर्स्ट कलर श्यामजी हुनुहुन्थ्यो र उहाँले चाहिँ सिजन ब्यान्डको निकै नै मिठो गीत सुनेको कुरा रोज्नु भएको छ। So let's enjoy the song here on के छ नेपाल। Well, on your radio, this is Radio Kantipur, Radio Rashtrako 96.1 MHz. देशका अधिकांश ठाउँहरूबाट सुन्दै हुनुहुन्छ भने 101.8 MHz. यदि तपाईँ नेपालगञ्ज, पोखरा, धनगढी आसपासका क्षेत्रहरूबाट सुन्दै हुनुहुन्छ भने अनलाइन पनि सुन्न सक्नुहुन्छ। जस्ट लग इन गर्नुहोस् www.radiokantipur.ekantipur.com। र म अलिसा कार्यक्रम के छ नेपाल बिहिबारको के छ नेपालको साथमा छु। म यतिखेर तपाईँको फोन कल्स लिँदैछु। यो क्रमलाई अगाडि बढाउनु पर्दाखेरि सेकेन्ड कलरसँग म कुराकानी गर्न चाहन्छु। नमस्ते।
हजुर दी नमस्ते अनि भोजपुरी छड्के सलाम।
नमस्ते, छड्के सलाम। को बोल्दै हुनुहुन्छ, कहाँदेखि भनेर भन्दिनँ, भोजपुरदेखि चाहिँ मैले थाहा पाएँ होइन। नाम चाहिँ के पर्यो हजुरको?
म यता भोजपुरको फिल्म मिडिया ग्रुपदेखि वरुण चन्तले राई, अहिले चाहिँ यहाँ ठ्याक्कै काठमाडौँकै जोरपाटीबाट।
जोरपाटीदेखि। अनि के के कामले आउनुभयो काठमाडौँ?
हजुर यहाँ बहिनीलाई यहाँ कलेज जोइन गर्नुपर्ने होइन, अनि त्यही भएर बहिनीसँगै आयो म यता।
हजुर
हिजो अस्तिको दिन घरबाट हिँडेको, हिजो यहाँ आइपुगेँ क्या, हिजोभन्दा नि अघि बिहान 6:30 बजीतिर आइपुगेर अनि यहाँ अब रेस्ट गरेर बसिरहेको।
हजुर हजुर, कति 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 राम्रो, कति हुन्छ नि रेस्पोन्सिबल दादा है तपाईँ, बहिनीको कलेज जोइन गर्नको लागि आउनु भएको तपाईँ।
बहिनीको लागि म अब 2 वर्षसम्म यतै बस्छु पनि बहिनीसँगै।
ओके, अब भोजपुर छोड्ने, अब एकछिन 2 वर्ष चाहिँ काठमाडौँ बस्ने बहिनीको लागि।
हजुर अब यतै बस्ने प्लान पनि हो होइन, अब हेरौँ के हुँदो रहेछ।
हजुर हजुर, अनि बहिनीले जोइन गर्नु भइसक्यो त कलेज?
बहिनीलाई अस्ति नै जोइन चाहिँ गरिसकेको छ, तर त्यो एडमिसनहरू बाँकी छ होइन, अनि त्यो अब एसएलसी पास गरेको त्यो मार्कसिटहरू पुऱ्याउन बाँकी छ।
हजुर हजुर,
अब आज त अब त्यस्तै भइहाल्यो। अब बहिनी नि एकदम गाडीमा मातेर एकदम लास्टै भएकी छिन् होइन,
गाडीमा गर्दाखेरि थकान भयो है गाडीबाट।
अलिक थकान भयो। उनी अलिक अहिले त सुतिरहेको छिन्, रेस्ट गरिरहेको छिन्। मलाई चाहिँ त्यत्रो साह्रो हुँदैन पनि, र म चाहिँ जे होस् खानासाना खाएँ अनि प्रोग्राम सुन्दै बसिरहेको थिएँ क्या।
ल ठिक छ, तपाईँ त अब डुलिराख्नुहुन्छ होइन वरुणजी, आज कुन चाहिँ गाना रोज्नुहुन्छ?
हजुर, मलाई यो ढल नदेऊ भन्ने गीत बजाइदिनु न।
अलराइट, यो निकै नै मिठो गीत चप्पली हाइट 2बाट होइन, को कसको लागि डेडिकेट गर्ने 5 जना साथीहरूको नाम?
हजुर, विशेष गरी त अब बोनसको रूपमा एकदमै स्विट भएको छ भने अनि एकदमै ब्युटी हजुर, अनि प्राविधिक लगायत एफएम इन्टायर टिमलाई नि अब बज्ने गीत सुनेर इन्जोय गर्नु होला भन्न चाहन्छु है।
हजुर हजुर,
अनि त्यसै गरी आजको दिन जन्मदिन मनाउँदै हुनुहुन्छ मिडिया प्रेमी कविता मगर, उहाँलाई जन्मदिनको एकदमै लाखौँ लाख शुभकामना भन्न चाहन्छु। अनि नम्बर 2 मा हुनुहुन्छ मेरो यता हाँडी गाउँतिर हुनुहुन्छ एकदमै हार्टली फ्रेन्ड प्रकाश लौटे सुशीली। अनि नम्बर 3 मा हुनुहुन्छ पार्वती खत्री पारू। अनि नम्बर 4 मा समीक्षा लिम्बू र 5 मा हुनुहुन्छ उता युए दुबईतिर मेरो मिता केशव बुढाथोकी, उहाँलाई एकदमै मिस गरिरहेको छु भन्दै छुट्टिन्छु ल, टेक केयर, बाई।
Alright, bye. So उहाँ हुनुहुन्थ्यो वरुणजी र उहाँले रोज्नु भएको छ चप्पली हाइट 2बाट यो निकै नै मिठो रोमान्टिक गीत। इन्जोय गर्नु होला कार्यक्रम के छ नेपालमा। वेल, यो कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। सुन्दै हुनुहुन्छ कार्यक्रम के छ नेपाल, रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता फोन गर्न सक्नुहुन्छ 55 41 905 मा। कार्यक्रम चाहिँ तपाईँ 3 बजीसम्म सुन्न सक्नुहुन्छ, 1 बजेदेखि 3 बजे र 1 बजेदेखि 2 बजेको कार्यक्रममा चाहिँ हामी तपाईँको फोन कल्स लिन्छौँ। तपाईँ जुनैसुकै ठाउँबाट पनि हामीलाई कल गर्न सक्नुहुन्छ 55 41 905, भ्यालीभित्र, भ्याली बाहिर, out of country as well. र यस यतिखेर अर्को कलरसँग म कुराकानी गर्न चाहन्छु। नमस्ते,
नमस्ते, गुड आफ्टरनुन।
गुड आफ्टरनुन, को बोल्दै हुनुहुन्छ?
म मलेसियाबाट खड्ग सुब्बा।
मलेसियादेखि खड्ग सुब्बा।
हजुर,
सन्चै हुनुहुन्छ खड्गजी?
म सन्चै छु अहिलेसम्म। अनि तपाईँको के छ खबर?
म पनि फिट एन्ड फाइन है। अनि के गर्दै हुनुहुन्छ?
हजुर, अनि यति बेला केटिएमतिरको मौसम कस्तो छ?
अहिले चाहिँ केटिएममा घाम त्यस्तो साह्रो घाम पनि लागेको छैन, तर गर्मी गर्मी नै छ है।
हजुर
पानी पर्न चाहिँ अब बेलुकी भएपछि अलिक इभिनिङ भइसकेपछि चाहिँ पानी पर्न थाल्छ होइन, तर अहिले चाहिँ पानी परेको छैन, घाम पनि त्यस्तो साह्रो लागेको छैन, तर अलिक गर्मी नै छ।
हजुर, पक्कै पनि बेलुकी टाइममा त शीतलै हुन्छ जे होस् है।
हजुर, अनि तपाईँकोतिर के छ हालखबर मलेसियातिर?
मेरो पनि ठिकै छ अहिलेसम्म होइन। यता म बसेको वरिपरि पनि राम्रै छ। मौसमको कुरा गर्नुपर्दा आज चाहिँ एकदम बिहान पानी परेको थियो, एकदम शीतल छ भन्नुपर्छ। एकदम मौसम चाहिँ आज चाहिँ नेपालकै जस्तै महसुस भइरहेको छ होइन, शीतल छ। अरू बेला त गर्मी हुन्छ प्रायः है।
हजुर हजुर, अहिले चाहिँ मौसम ठिकै छ होइन त?
अहिले ठिकै छ।
ल, अनि आज कुन चाहिँ गाना रोज्नुहुन्छ खड्गजी?
आज है म सबभन्दा पहिले तपाईँसँग अनि कान्तिपुर होल युनिट अनि अरू सुन्ने सबै साथीहरूसँग I'm so sorry भन्न चाहन्छु, किनकि मेरो नेटमा अलिकति समस्या आएको छ कि 2-3 दिनदेखि यता भयो है।
हजुर,
एकदम सुन्न त सुन्छु तर कस्तो अड्किँदै आउने क्या, अड्किँदै बज्ने भएकोले मैले गीतको क्लिप्सहरू त्यति सुन्न पाएन, त्यसको लागि I'm so sorry भन्न चाहन्छु है।
क्लिप सुन्न सक्नु भएन। It's all okay, it's okay होइन। सो तपाईँ नेपाली गीत सुन्न चाहनुहुन्छ कि हिन्दी गीत सुन्न चाहनुहुन्छ?
ठिकै छ, हिन्दी गीतै सुनौँ न है आज।
हिन्दी गीत सुन्नुहुन्छ। तपाईँ हनी सिंहको ब्लू आइज भन्ने गीत सुन्नु भएको छैन?
एकदम सुनेको।
ल, यो गीत बजाउँछु है म तपाईँको लागि है।
हस्
अलिकति इन्टरनेट कनेक्सनमा प्रब्लम होला, त्यही भएर तपाईँले राम्रोसँग नसुनिराख्नु भएको होला, लगइन गर्नलाई अलिकति गाह्रो भइरह होला, मिन ब्रेक ब्रेक भएर आइरह होला हाम्रो आवाज होइन।
हजुर,
सो यो गीत चाहिँ 5जना साथीहरूलाई सम्झिनु पर्दाखेरि को कसलाई सुन्न चाहनुहुन्छ?
त्यस्तो भइरहेको छ। पाँचजना साथीहरू सम्झिनु पर्दा भोजपुरको साथी हुनुहुन्छ एक्सन विराट राई, एकदम धेरै मिस गरिरहेको छु भन्न चाहन्छु। त्यतिखेर चक्र बान्धव हुनुहुन्छ हाम्रो साउदीतिर, उसलाई पनि एकदम मिस गरिरहेको छु भन्न चाहन्छु। अनि हाम्रो खुसी हिमा राई हुनुहुन्छ केटिएमतिर अहिले आउनुभएको छ, उसलाई एकदम मिस गरिरहेको छु भन्न चाहन्छु। अनि त्यतिखेर पार्वती खत्री पारू र गीता केसीलाई एकदम धेरै धेरै सम्झना भन्दै हस्, बाई बाई।
अलराइट, नमस्ते। उहाँ हुनुहुन्थ्यो मलेसियादेखि साथी खड्ग सुब्बा। उहाँले चाहिँ अब राम्रोसँग अलिकति इन्टरनेट प्रब्लम भएको कारणले गर्दाखेरि झलक सुन्न सक्नु भएन। That's why मेरो रोजाइमा उहाँको लागि यो गीत राख्न चाहन्छु, Blue Eyes by Yo-Yo Honey Singh. Well, we come to you all day live. This is Radio Kantipur, Radio राष्ट्रको कार्यक्रमको नाम के छ नेपाल र के छ नेपालमा अब 2 बज्न लागिसकेको छ। त्यही भएको कारणले गर्दाखेरि मेसेजको लागि म प्रोसेस दिन चाहन्छु। तपाईँले मेसेज पठाउन चाहनुहुन्छ भने कार्यक्रममा के गर्नुपर्ने हुन्छ भने KN type गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो मेसेज लेख्नुहोस्, नाम ठेगाना चाहिँ लेख्न नभुल्नुहोला र सेन्ड गर्नुहोस् 2000 यानि कि 2000मा। KN type गरेर स्पेस दिएर आफ्नो मेसेज नाम ठेगाना लेखेर 2000मा पठाउनुहोला। सो 2 बजे पछिको कान्तिपुर डायरी पछिको के छ नेपालमा तपाईँको मेसेजहरू म पढ्नेछु भन्दै यतिखेर हाम्रो अर्को कलरसँग म कुराकानी गर्न चाहन्छु। नमस्ते, को बोल्दै हुनुहुन्छ?
नमस्ते, पार्वती खड्कीबाट बोलेको।
हजुर, सन्चै हुनुहुन्छ तपाईँ?
एकदम ठिक छु। के छ हजुरको खबर?
मेरो पनि ठिकठाक। अनि व्यस्त हुनुहुन्छ होला अहिले त?
पसलतिरै व्यस्त हो। यसो ट्राई गर्दै थिएँ अघि, होइन अघि लागिरहेको थियो तर उठ्ने बेलामा परेन। जस अहिले चाहिँ उठ्यो भन्नुपर्छ।
हजुर, खाजा खानुभयो तपाईँले?
छैन हजुरको?
मेरो पनि बाँकी छ। अनि न्यु रोडमा हुनुहुन्छ, एकदमै हसल एन्ड बसल होइन, एकदमै बिजी स्ट्रिट, बिजी ठाउँ। अनि तपाईँ पनि बिजी हुनुहुन्छ होला अहिले त
हजुर, व्यस्त व्यस्तै भन्नुपर्छ दिदी।
है। अनि आज कुन चाहिँ गाना रोज्नुहुन्छ?
मलाई म्यासेज गरिरहेको थिएँ क्या अर्कै गाना रोजेर, तर म्यासेजको गाना रोजिनँ होइन, म अर्को रोज्छु ल।
हस्, स्योर।
त्यो माया तिमीलाई छोडेर भन्ने छ नि।
हजुर, सिने गुरुङ फिचरिङ सबिन राई, माया तिमीलाई छोडेर। यस, पाँचजना साथीलाई सम्झिनु पर्दाखेरि।
हजुर हजुर। पाँचजना साथीहरू बाइक चाहिँ हजुरलाई, प्राविधि दाइलाई अनि जति पनि रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ सम्पूर्णलाई। भर्खरै कल गर्दै हुनुहुन्थ्यो मेरो प्यारो साथी वरुण चञ्चले, अनि दाई हुनुहुन्छ खड्ग सुब्बा, अनि त्यसै गरी एक्सन विराज भइहाल्यो दाई प्रकाश लुइटेल सिसेली, अनि गणेश थापा दाई लगायत सम्पूर्ण साथीहरूलाई भन्दै जान्छु ल, by.
र यो प्रकाश लुइटेल, वरुण चञ्चले, फुची हिमा राई, भरत रिजाल, दुर्गा अधिकारी, गणेश श्रेष्ठ र गणेश खड्का लगायत अल फ्रेन्ड्सलाई पनि डेडिकेट गर्दै बिदा हुन्छु भाइ भनेर लेख्नु भएको छ। Thank you RKG. अर्को मेसेज, नमस्ते sis, it's me Nanu Sangita Khulung from Bhojpur, Nabag Bazar. बिरामी हुने गीता केसी सिसलाई get well soon and miss you all my dear friend भनेर लेख्नु भएको छ। फर्स्ट टाइम एसएमएस गरेको म Prakriti Magar from Solukhumbu, now from KTM Dhapasi भनेर लेख्नु भएको छ। Thank you so much Prakriti, don't make it your last message है त, मेसेज सेन्ड गर्दै गर्नुहोला। अर्को मेसेज पोखरादेखि छिरिङजीले पोखरादेखि लेख्नु भएको छ, upcoming song for my wife and you भनेर लेख्नु भएको छ। Thank you so much छिरिङजी। Hi sis, me सानो सलिना उमा सापकोटालाई एडभान्समा ह्याप्पी बर्थडे भन्न चाहन्छु, मिस you पनि भन्न चाहन्छु भनेर लेख्नु भएको छ। अर्को मेसेज लेख्नु भएको छ, हेलो the नमस्ते, आम शशिकला राई फ्रम सङ्खुवासभा, अब बज्ने सङ अल फ्रेन्ड्सहरूको लागि टाटा बाई बाई भनेर लेख्नु भएको छ। नमस्कार, म सीताराम कार्की, सिराहा, धनगाडीमाई नगरपालिका 14 हात्तीढुङ्गा, हाल केटिएम जोरपाटीबाट सीताराम भनेर मलाई चिन्ने सबैको लागि भनेर लेख्नु भएको छ भने पोखराबाट अर्को साथीले मेसेज पठाउनु भएको छ। Hello, I'm Monica from Pokhara and I recently listened to the show and love it very much. I want to tell my school friends I'm missing them a lot and can you please play any friendship song for my friends भनेर लेख्नु भएको छ। Well, friendship songs त हामीसँग छैन, but then I have this very beautiful song, नलेख चिठी तिमीले मलाई, मोहन भूषालको पुरानो गीत रहेको छ, Old is gold, you know. So यो गीत त म तपाईँको लागि बजाउने छु मोनिका जी, hopefully you like it. अर्को मेसेज रहेको छ, नमस्ते, म अनामिका बस्नेत, मेरो हस्बेन्ड युवराज विष्ट फ्रम विष्टको लागि अब बज्ने गीत सुनाउन चाहन्छु भनेर लेख्नु भएको छ। So on that note, it's time for me to play this very beautiful song. Enjoy. हजुर, यो अन्तिम कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा 96.1 मेगाहर्ज देशका अधिकांश ठाउँबाट सुन्दै हुनुहुन्छ भने 101.8 मेगाहर्ज यदि तपाईँ नेपालगञ्ज, पोखरा, धनगढी आसपासका क्षेत्रहरूबाट सुन्दै हुनुहुन्छ भने अनलाइन सुन्दै हुनुहुन्छ भने लगइन गर्दै हुनुहुन्छ www.radiokantipur.ekantipur.com। र मैले धेरैभन्दा धेरै मेसेजहरू पाइरहेकी छु, सो म फटाफट टाइम वेस्ट नगरिकन अरू मेसेजहरू पनि पढ्न चाहन्छु। यतिखेर गोदावरीदेखि लेख्नु भएको छ विकास रोकाले, उहाँ लेख्नु भएको छ अब बज्ने गीत विकास भनेर चिन्ने सबैलाई रेडियो सुनेर बस्ने सम्पूर्णको लागि भन्न चाहन्छु लेख्नु भएको छ भने नमस्कार सिस, म भोजपुरबाट छुच्ची नन्दी, अब बज्ने गीत चाहिँ सुनाउनु पर्दाखेरि सुमित्रा, सुजिता अनि मेरो प्यारो भान्जा करुण भाइ प्रज्वल बुनुहरू गंगा र आशुको बर्थडे आउँदैछ, एडभान्समा सबैलाई जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि पदम खुलुङ बिरामी छु भन्नुहुन्थ्यो, उहाँलाई गेट वेल सुन भन्दै बिदा हुन्छु, नमस्ते बाई बाई भनेर लेख्नु भएको छ भने अल अशोक राईजी लेख्नु भएको छ, it's me Ashok Rai from Bansbari Gangalal hospital. उहाँले चाहिँ लेख्नु भएको छ, उहाँले फोन लागेन, उहाँले फोन ट्राई गर्नुभएको थियो अरे, फोन लागेन र त्यही भएको कारणले गर्दाखेरि अहिले चाहिँ सबै साथीहरूको लागि यो मेसेज डेडिकेट गर्न चाहनुभएको छ। अब गीत चाहिँ उहाँले डेडिकेट गर्न चाहनुभएको छ, उहाँ हुनुहुन्थ्यो राई अशोक। अर्को message, hello sis, good afternoon, सन्चै हुनुहुन्छ, it's me Nawal from Dharan. अब बज्ने सङ सुनाउनु पर्दाखेरि फर्स्ट अफ अल त हजुरको लागि र मेरो मायालु मनितालाई miss you plus love you भन्दै यो सङ सुनेर इन्जोय गर्नुहोला भन्न चाहन्छु भनेर लेख्नु भएको छ भने नमस्ते, म पवन के मगर फ्रम लुम्बिनी, अब बज्ने गीत मलाई पवन के मगर भनेर चिन्नुहुने सम्पूर्ण साथीलाई सुनाउन चाहन्छु भनेर लुम्बिनीदेखि साथी पवनजी लेख्नु भएको छ। Thank you Pawanji. अर्को message, hi sis, it's me Jitan Ghimire Greece from Dhankuta. Upcoming song Parvati Paru, Amrita Rai, Pinku Rai, Deepraj, Karina, Muna, Praju, Suraj, Balika, यसै गरी कविता, लक्ष्मी, गणेश, केशवको लागि भनेर लेख्नु भएको छ। नमस्ते sis, it's me Diwani Priya, Diwani Prem from Dharan. बज्ने सङ उमा सापकोटालाई एडभान्समा ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। एन्ड सुमन कटवाल, सुजन तामाङ, गणेश श्रेष्ठ, नगेन्द्र रिजाल, ग्रिस घिमिरे, भरत रिजाल साथीहरूको नाम लेख्नु भएको छ, सबैलाई मिस you भन्न चाहन्छु भनेर लेख्नु भएको छ भने नयन थापाजी लेख्नु भएको छ, सिस नमस्ते, म नयन थापा फ्रम सुप कैलाली, अब बज्ने गीत हजुरलाई अनि मेरो क्लोज फ्रेन्ड किशोर कार्की अनि मलाई चिन्ने सबैको लागि भनेर लेख्नु भएको छ भने दुईटा मेसेज छ, म यो सबै पढिहाल्छु। हाई सिस दर्शन, म पूजा गुरुङ फ्रम स्याङ्जा। सिस अब बज्ने सङ मेरो प्यारो साथीको लागि म सुनाउन चाहन्छु भनेर लेख्नु भएको छ। अब बज्ने गीत रहेको छ दिलवाले फिल्मबाट, यो निकै नै रोमान्टिक गीत, इन्जोय। गेरुवा बोलको गीत भर्खरै सुनिहाल्नुभयो दिलवाले फिल्मबाट, अ भेरी रोमान्टिक सङ। र यस अब जहाँ जाँदै मैले एउटा गीत तपाईँहरूमा छोड्दै जाँदैछु र गीत रहेको छ अ भेरी ब्युटिफुल सङ, इन्जोय गर्नु होला जबसम्म सञ्जीव सिंहको आवाजमा हिँड्छु एल्बमबाट। वेल यस, यो गीत तपाईँहरूमा राख्दै म अलिसा बिदा हुन्छु र 2 घण्टासम्म प्रविधिमा साथ दिनुभएकोमा हाम्रो रवि दाई र यसै गरी लक्ष्मी दाईलाई धन्यवाद दिँदै आजको कार्यक्रम के छ नेपालबाट म बिदा हुन्छु। तपाईँको बाँकीको दिन शुभ रहोस्। नमस्ते, बाई।